मेयर साहब। अनि भोलि मेयर साहब आफै भन्नुहुन्छ मैले के गर्नु, कार्यपालिकाले त निर्णय गर्यो, कार्यान्वयन गर्दैन।
अब यता सुन्नु न, यता सुन्नु न, त्यो तरिकाले तपाईँ नबोल्नुहोस् है, त्यसले सबै फेरि तपाईँको त्यो विगत पल्टेर आउँछ कि। यता नजाउँ, अग्रगामी बन्नुपर्छ, अग्रगामी बन्नुपर्छ।
निश्चित तरिकाले मिलेर बस्नुभएको छ हाँसेर, होइन? हामी पनि चौलाटा छैनौँ, होइन? के कस्तो छ भन्ने कुरा क्लियर छ।
म त हाँसेको छैन, उहाँ त अब हाँसिराख्नुहुन्छ, उहाँको नेचर स्वभावलाई किन हामीले गाली गर्ने?
त्यो भएको कारणले होइन एकैचोटि सिलिङ पास गरेर जाने, कुन सिलिङ पास गर्ने, कसरी सिलिङ पास गरेर जाने, कतिको बजेट सिलिङमा पास गरेर जाने?
धरानभरिको बजेट कति हो त? त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ 6 नम्बर एजेन्डामा छ।
त्यो आयो, आज आयो हो। त्यो हामीले सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त।
त्योहरूलाई। र अर्को कुरा नरेश दाई, अहिले मलाई दुःख लागेको छ, मैले भन्नै पर्छ, यही कारणले गर्दाखेरि, यो सिलिङकै कारणले गर्दाखेरि उहाँले राजीनामा हिजो दिनुभएछ पार्टीमा। दुःख लाग्दो कुरा हो। वास्तवमा उहाँले धेरै मेहनत गरेछ, धेरै दुःख गरेको छ, धेरै उ गरेको छ। किन भन्नाले अर्को कुरा के हो भन्नाले हामीले बनाउँदै गर्दाखेरि 10 करोड, यो सत्य कुरा भन्नै पर्छ फेरि, 10 करोडमा हामीले त्यो वडा अध्यक्षको लागि हामीले छुट्याएको हो, यो भन्नै पर्छ है, 10 करोड।